राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको जुन प्रक्रिया छ अरू संस्थानहरूमा पनि लागू गरियो, तर जुन प्रकारको नियुक्तिहरू भए त्यसले यस प्रकारको सर्च कमिटीको धज्जी उडाएको पनि छ। त्यसैले कतिपय अब लाइसेन्स दिने नाममा विभिन्न किसिमको त्यो बजार लिने नाममा, त्यो बजार लिने, त्यो लाइसेन्स लिने भनेको कमाउ धन्दा गर्ने एउटा माध्यमको रूपमा लिने गरेको कतिपय मुलुकमा, अरू मुलुकमा पनि देख्न पाइन्छ। नेपालमा पनि यस्ता गैर राजनीतिक शक्ति समूहहरूले थाहा पाएर अब राज्य शक्ति आफ्नो फेभरमा भएन भने आर्थिक रूपमा टिक्न सकिन्न। यस प्रकारको चलखेल, यस प्रकारको माहौल, यस प्रकारको हाइप, नियुक्तिको क्रममा हाइप जित्नै पर्ने, अर्को समूहलाई हराउनै पर्ने, आफ्नो समूहको गभर्नर बनाउँदा लाभ लिन सकिन्छ भन्ने कुराहरू अहिले चाहिँ चर्चामा आएको, त्यसले प्रमुखता पाएको जस्तो मलाई लाग्छ। गलत किसिमका निर्णयहरू लियो र वित्तीय क्षेत्र चौपट पार्यो र मुलुकको विदेशी मुद्रा जुन सञ्चित नेपालले कायम गरेको छ त्यसमा जोखिम निप्ताउने कामहरू, गलत किसिमका निर्णयहरू लियो भने त राष्ट्रमा सङ्कट पर्न सक्छ, श्रीलङ्काको हालत हुन सक्छ। नियुक्ति भइसकेपछि उसले स्वायत्तता, राष्ट्र ब्याङ्कको स्वायत्तता, अटोनोमीको रक्षा गर्न सक्छ कि सक्दैन भन्ने कुरो प्रश्न चाहिँ छ। त्यस प्रकारको चेत हैन, राइज टु the occasion भन्छ नि, कठिन अवस्थामा राइज हुन सक्ने, उठ्न सक्ने व्यक्ति गभर्नर मुलुकलाई चाहिन्छ।
नेपाल राष्ट्र बैङ्कको पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ, अर्थविद पनि हुनुहुन्छ। तपाईँ राष्ट्र बैङ्कमा अब त्यति लामो कार्यकाल बिताएर अवकाश हुनुभयो होइन, तपाईँको आफ्नै आइडल गभर्नर चाहिँ को हुनुहुन्छ
अब धेरै मानिसहरूले कुलशेखर अनि को नाम लिन्छन्, अनि अर्को चाहिँ अधिकारी को नाम लिन्छन्। पहिले म प्रवेश गरेको भनेको गणेशबहादुर थापा गभर्नर हुँदा प्रवेश गरेको। अब त्यसपछि थुप्रा गभर्नरहरू भए अनि मैले काम गरेका, उहाँहरूको नेतृत्वमा काम गरेका गभर्नरहरू धेरै नै राम्रा रहे, उच्च नैतिक चरित्रवान, इमान्दार नै रहे। त्यसैले जुन जुन गभर्नरको मातहतमा रहेर मैले काम गरेँ, ती गभर्नरहरूमा धेरै खोट लाउने मैले ठाउँ देख्दिनँ। उहाँहरूको पृष्ठभूमि जेसुकै भए तापनि कतिपय राष्ट्र ब्याङ्कभित्रैकै थिए, कतिपय बाहिरबाट आएका पनि थिए। ती सबै गभर्नरहरूले आफ्नो कार्यकालमा राष्ट्र ब्याङ्कको ऐनले दिएको म्यान्डेट अनुसार मोरलेस काम गरेको पाएँ र ती सबै गभर्नरहरू, अब धेरै जस्तो गभर्नरहरू, धेरैभन्दा धेरै गभर्नरहरू राष्ट्र ब्याङ्कको गभर्नर रहँदासम्म आदर्शका पात्र नै रहे जस्तो लाग्छ मलाई।
अहिलेसम्मकै?
हजुर।
तपाईँलाई त्यस्तो कोही मान्छेको सम्झना छ जो चाहिँ तपाईँलाई राष्ट्र बैङ्कको गभर्नर बन्न योग्य हुनुहुन्थ्यो तर उहाँले मौका पाउनु भएन भन्ने?
अब थुप्रा छन् होइन, थिए, अहिले पनि छन्। अब यो राजनीतिक नियुक्ति हो, त्यसले राजनीतिक पहुँच पनि चाहिन्छ। व्यावसायिक योग्यताका अतिरिक्त तात्कालीन अवस्थाको जुन राजनीतिक नेतृत्व छ त्यसमा पहुँच भएन, उनीहरूको दृष्टि पुगेन भने कतिपय राम्रा व्यक्तिहरू जुन राम्रो गभर्नर हुन सक्थे मौका नपाएका थुप्रै छन्।
थुप्रै मान्छे छन्। अब अहिले पनि गभर्नरको रेस चलिराखेको छ होइन, तपाईँको नाम चाहिँ सुनिएन गभर्नरको रेसमा कतै पनि।
अब यसो दुईटा चाहिँ कुराहरू छन् जस्तो लाग्छ मलाई। एउटा जुन जुन व्यक्तिले प्रयास गरिराखेको छ, पत्रकारहरूलाई बोलाएर भनिराखेको छ, अनि नेताहरूको घर घर गएर लबिङ गरिराखेको छ, त्यस्ता व्यक्तिहरूको नाम आउने गर्छ। मैले त्यस्तो गरिनँ।
र पत्रकारहरूले, कतिपय मिडियाले मलाई सोध्छन् तपाईँ इच्छुक हो भन्छन्, म इच्छुक छैन भन्ने जवाफ दिन्छु। र म कसैको घरमा लबिङ गर्न गएको पनि छैन, कसैले देखेको पनि छैन। त्यो कारण समेतले पनि म चर्चामा छुइनँ। अर्को कारण अब कतिपय अब नेताहरू, अब सेकेन्ड थर्ड टियरका राजनीतिक दलका पार्टीका नेताहरूले पनि आफ्नो आफ्नो क्यान्डिडेट लिएर बाहिर भन्ने, लबिङ गर्ने कुराहरू पनि गर्छन्, चर्चामा आउने पनि गर्छन्। अब त्यसमा पनि म परिनँ र अब मेरो नियुक्तिको कुनै सम्भावना नदेखेर नै होला मिडियाले मेरो नाम लिइराखेको छैन र मैले आफ्नो सम्भावना पनि देख्दिनँ।
भनेपछि तपाईँ आफूलाई अहिले गभर्नर बनिन्छ होला भन्ने मान्नुहुन्न?
र मैले देखेको छु पछिल्लो समयमा एउटा नियुक्ति कसरी पाइन्छ भन्ने कुराको जानकार छु। त्यसैले मेरो सीमा के हो र अहिलेको प्रचलन के छ, त्यो भित्र म कहाँ पर्छु भन्ने कुराको मलाई बोध भएर पनि मैले मेरो दाबी प्रस्तुत नगरेको हो। त्यसैले होहल्ला गरेर मात्रै हुँदैन यो मुलुकमा। अहिले पछिल्लो समयमा जुन किसिमको संस्कृतिको विकास भएको छ, नियुक्ति गर्दा जुन कुराहरू आवश्यक पर्छन् ती कुराहरू ममा त रहेनन्। त्यही कारणले पनि म बढी यथार्थपरक भएर पनि होला मैले दाबी नगरेको र चर्चामा नआएको।
जस्तो सामान्य रूपमा चाहिँ यो अहिलेको हाम्रो गभर्नर खोज्ने जुन खालको हाम्रो परम्परा भनौँ अथवा एउटा विधि जुन छ, त्यो विधिले चाहिँ म गभर्नर बन्छु भनेर दाबी नगर्नेलाई गभर्नर बन्न दिँदैन।
नेपालले 50को दशकमा अन्तर्राष्ट्रिय असल अभ्यास भित्राएकै हो। जस्तै अहिले सर्च कमिटीको व्यवस्था छ नि, त्यो त असल अन्तर्राष्ट्रिय अभ्यासभित्रै पर्छ। त्यसले 50को दशकमा जुन अलिअलि वित्तीय सङ्कटको अवस्था पनि थियो, त्यो क्रममा थुप्रै कानुनी सुधारहरू भए। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 आयो, बाफिया आयो, ब्याङ्किङ कसुर तथा सजाय ऐन, थुप्रा ऐनहरू आए। त्यो क्रममा नेपालले थुप्रा एडभान्स कन्ट्रिजका, विकसित मुलुकका असल अभ्यासहरू भित्र्याएको हो। त्यो क्रममा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर र राष्ट्र ब्याङ्कलाई स्वायत्तता पनि प्रदान गरेकै हो नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अन्तर्गत। र गभर्नर स्वायत्त हुनुपर्छ, प्रोफेसनल हुनुपर्छ, उच्च नैतिक चरित्रको हुनुपर्छ, विषय वस्तुको जानकार हुनुपर्छ, त्यस्तो व्यक्तिहरूको खोजी हुनुपर्छ भनेर नै सर्च कमिटीको व्यवस्था भएको। अब सुरु सुरुमा त यसले राम्रै काम गरेको जस्तो लाग्छ, तर पछिल्लो समयमा राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको जुन प्रक्रिया छ अरू संस्थानहरूमा पनि लागू गरियो, तर जुन प्रकारको नियुक्तिहरू भए त्यसले यस प्रकारको सर्च कमिटीको धज्जी उडाएको पनि छ। यो काम नलाग्ने, यसको कुनै उपायता नभएको, यसको विपरीत यसले भनौँ न अन्य नराम्रा कामहरू कतै भित्राउने माध्यम त भएन भन्ने खालको कुराहरू पनि उठिराखेको छ। सर्च कमिटीको नाममा विसङ्गतिहरू, डिस्टोर्सनहरू नियुक्ति प्रक्रियामा भित्र्याउने एउटा माध्यमको रूपमा कतै रहेन अब भन्ने कुरा पनि उठिराखेको छ। कतिपयले त अहिले सर्च कमिटी असान्दर्भिक भइसक्यो, अब भनौँ न गैर राजनीतिक शक्ति केन्द्रहरूले चलखेल गर्ने दिने एउटा फोरमको रूपमा पनि मानिसहरूले लिन थाले। जब सरकारले कुनै संस्थानको राष्ट्र ब्याङ्कको नियुक्ति गर्नु पर्यो, गभर्नरको कुनै संस्थान प्रमुखको नियुक्ति गर्नु पर्यो भने उसले एक महिना अगाडि एउटा सर्च कमिटी गठन गर्छ। अनि गैर राजनीतिक शक्ति केन्द्रहरू जसलाई बजारले बिचौलिया पनि भन्ने गर्छन्, मैले चाहिँ गैर राजनीतिक शक्ति केन्द्रहरू भन्ने गर्छु, बजारले बिचौलिया, माफिया भन्ने नामहरू दिन्छन्। अब त्यसको अब प्रमाण नभएको हुनाले त्यो शब्द प्रयोग गर्न म त्यति उचित ठान्दिनँ। तर म के भन्न रुचाउँछु भने गैर राजनीतिक शक्ति केन्द्रहरूलाई खेल्न दिने ठाउँ, विसङ्गति भित्र्याउनेलाई रुम दिएको जस्तो पनि छ। अब यदि सरकारको अथवा राजनीतिक उच्च राजनीतिक नेतृत्वको उच्च तहले आफ्नो पकेटबाट अनन्तगता नाम दिएर नियुक्ति हुने हो भने यो सर्च कमिटी किन गठन गरेको भन्ने कुराहरू पनि छ। त्यसैले कतै हामीले यी सर्च कमिटीको नाममा विकृति त भित्राइरहेको छैनौँ भन्ने प्रश्न अहिले बजारमा केही व्यक्तिहरूले चर्चा गरेको सुन्न पाइन्छ।
अब जस्तो सरकारले चाहँदा अथवा सरकारको नेतृत्व गरेका राजनीतिक दलहरूले चाहँदा जो व्यक्ति पनि ल्याउन पाइन्छ भन्ने खालको एउटा भाष्य निर्माण गर्न खोजिएको छ कि यो जहाँसुकै तपाईँले अघि भन्नुभयो पोलिटिकल नियुक्तिहरूमा यो कहिलेकाहीँ बन्ने यो सर्च कमिटी छ नि, यो कतै कतै एउटा कानुनबाट एउटा विधिबाटै बन्ने सर्च कमिटी जुन छ त्यो सर्च कमिटीले खुट्टा टेक्न सक्यो भने त्यो राजनीतिक रूपमा आउने दबाबलाई निस्तेज बनाउन सकिन्छ कि सकिँदैन?
मलाई त नेपालको अहिले जुन विद्यमान स्थिति छ, राजनीतिक माहौल छ, त्यो सर्च कमिटी आफैमा स्वायत्त हुने, स्वायत्त ढङ्गले काम गर्न पाउने कुनै कानुनी अधिकार छ जस्तो मलाई लाग्दैन। अब सरकारले सर्च कमिटी गठन गर्नुपर्ने कानुनी प्रावधान अनुसार सर्च कमिटी गठन गर्छ, तर उसले स्वायत्त ढङ्गले काम गर्न पाउने, नाम दिन सक्ने कानुनी आधारहरू छैन। त्यसोले हामीले अन्तर्राष्ट्रिय असल अभ्यास त भित्रायौँ, सही किसिमले त्यसको सदुपयोग गर्न सकेनौँ। तर कुरा के छ भने देश चल्नुको लागि, देश आर्थिक विकासको लागि अगाडि बढ्नको लागि सरकारका सम्पूर्ण संयन्त्रहरू स्वायत्त ढङ्गले चल्नुपर्छ, अनि मात्र अर्थतन्त्र मुलुक उत्थानशील, रेजिलिएन्ट हुन सक्छ। साह्रो गाह्रोमा पर्दा संस्थानहरू बलियो भए, संस्थाहरू बलियो भए, राज्य संयन्त्र बलियो भयो भने आपत विपदमा काम लाग्छ, राज्य बलियो भएर आउन सक्छ भन्ने मान्यताको आधारमा यस प्रकारको कानुनी व्यवस्था गरिएको। तर अहिले के छ भने अब सरकार बलियो भए पुग्छ, अरू अरू बलियो हुनु पर्दैन भन्ने भाष्य पनि निर्माण भइराखेको छ। र कुनै संस्था अलि स्वायत्त ढङ्गले, व्यावसायिक ढङ्गले चल्न थाल्यो भने सरकारले, तत्कालीन सरकारले चुनौतीको रूपमा लिने, अलिकति भनौँ न अलिकति इन्सेक्योर्ड, असुरक्षित महसुस गरेको अवस्था पनि देखिन्छ। त्यो यो अलमलमा अहिले पछिल्लो समयमा, सुरु सुरुमा त राम्रै सही दिशामा नेपाल थियो, तर पछिल्लो समयमा मुलुक कतै यो सोचाइमा कतै अलमलमा परेको त होइन भन्ने कुराहरूको सङ्केत पाइन्छ।
जस्तो तपाईँले अघि सुरुमा पनि सङ्केत गर्नुभयो नि कि अब यो राष्ट्र बैङ्कमै गभर्नर ल्याउन पनि गैर राजनीतिक शक्ति भन्नुभयो तपाईँले, गैर राजनीतिक तपाईँले प्रयोग गर्नुभएको भाषा चाहिँ गैर राजनीतिक शक्ति समूह,
शक्ति समूह, शक्ति केन्द्रहरू।
शक्ति केन्द्रहरू भन्नुभयो। गैर राजनीतिक शक्ति केन्द्रहरू चाहिँ यसमा किन लाग्यो होला नि त? अघिल्लो पालामा हामीले गभर्नर नियुक्तिमा यसरी बाहिरी बिचौलियाहरू सक्रिय छन् भन्ने खासै सुन्न पाएको थिएनौँ।
अब यसमा दुई तिनवटा कारणहरू रहेको देखिन्छ। एउटा भने अब भनौँ न आफ्नो विकासको लागि एउटा राज्य शक्तिको दोहन गर्ने, अङ्ग्रेजीमा भन्नुपर्दा रेगुलेटरी क्याप्चर भनिन्छ नि, राज्य संयन्त्रलाई क्याप्चर गरेर अगाडि बढ्ने, आफ्नो वर्चस्व कायम गर्ने तत्त्वहरू पनि सक्रिय भइराखेको हुन्छ। अनि त्यो कुरा अब भनौँ न रेगुलेटरी क्याप्चर मार्फत कतिपय समूहहरू बलियो भएको, आर्थिक लाभ लिएका दृष्टान्त पनि विभिन्न मुलुकमा छैन, नेपालमा मात्र होइन, भारतमा थुप्रा मुलुकमा देख्न पाइन्छ। अब त्यसमा सफलता प्राप्त गरिसकेपछि त्यस्ता समूहहरू राज्यका प्रत्येक निकायहरूलाई क्याप्चर गर्ने, के पुलिस फोर्सको आइजिपी होस् कि अरू सरकारी संयन्त्रका प्रमुखहरू हुन्, उनीहरूलाई आफ्नो खेमामा राखेर राज्यको स्रोत, राज्यको शक्तिलाई आफ्नो नितान्त हितको लागि प्रयोग गर्ने कुराहरू पछिल्लो समयमा ठुलो अभ्यासको रूपमा आइरहेछ। कतिपयहरू समूहहरू सफल पनि भइराखेको अवस्था छ। त्यसको जानकारी भएर पनि मानिसहरू यसरी यो नियुक्तिको पछाडि लागेको छन् जस्तो लाग्छ। त्यसैले कतिपय अब लाइसेन्स दिने नाममा विभिन्न किसिमको त्यो बजार लिने नाममा, त्यो बजार लिने, त्यो लाइसेन्स लिने भनेको कमाउ धन्दा गर्ने एउटा माध्यमको रूपमा लिने गरेको कतिपय मुलुकमा, अरू मुलुकमा पनि देख्न पाइन्छ। नेपालमा पनि यस्ता गैर राजनीतिक शक्ति समूहहरूले थाहा पाएर अब राज्य शक्ति आफ्नो फेभरमा भएन भने आर्थिक रूपमा टिक्न सकिन्न भनेर लागेको जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले अघि भन्नुभयो नि, अब लाइसेन्स लगायतका कुराहरू हुनसक्छ, त्यसमा चासो हुनसक्छ भन्ने कुरा, राष्ट्र बैङ्कले अहिले तत्कालै त्यस्ता कुन लाइसेन्सहरू जारी गर्ने अवस्था होला जसले चाहिँ मान्छेहरूलाई त्यतातिर एट्र्याक्ट गरिरहेछ, भनेको आफ्नै मान्छे चाहिरहेको छ राष्ट्र बैङ्कमा?
अब राष्ट्र ब्याङ्कको हकमा अलिकति फरक छ। कोभिडको समयमा राष्ट्र ब्याङ्कले धेरै मतलब भनौँ न उदार किसिमको नीति लियो। पुनर्कर्जाको व्यवस्था झन्डै 200 अरब पैसो छापेर दियो, जबकि सरकारले गर्न नसकेको काम सरकारले कोभिड कालमा त्यति उल्लेख्य रूपमा जनतालाई सहयोग गरेको देखिँदैन, आर्थिक रूपमा सहयोग गरेको देखिँदैन। स्वास्थ्य क्षेत्रमा त गर्यो, भ्याक्सिन किन्ने आदि आदि गर्ने त कुराहरू गर्यो, पैसै बाँड्ने काम सरकारले गर्न सकेन, आँट गरेन। तर राष्ट्र ब्याङ्कले आँट गर्यो, 2-3% ब्याजमा झन्डै 200 अरबभन्दा बढी पुनर्कर्जा र अन्य विभिन्न हिसाब किताबले गर्दा 300 अरब जति पैसो छापेर बजारमा पठायो र कतिपय व्यक्तिहरूले ठुलो लाभ लिए। यसरी राष्ट्र ब्याङ्क उदार भएको। अब बजार बन्द थियो, दोकान बन्द थिए, उद्योग बन्द थिए, अनि खुरुखुरु पैसो आयो सस्तोमा। अनि यसरी आएको अब उनीहरूले उद्योगमा लगाउन सक्दैनथे, पसलमा लगाउन सक्दैनथे, घरमा बसेर टेक्नोलोजीको प्रयोग गरेर रियल इस्टेटमा लगानी गरे, सेयरमा लगानी गरे। अब सेयरको मूल्य बढ्यो र काठमाडौँको काठमा 20 लाख आनामा पाइने जग्गा एक वर्षभित्र 60 लाखसम्म पुग्यो। 3 गुणा बढीले जग्गाको मूल्य बढ्यो र कतिपय व्यक्तिहरू निकै लाभान्वित पनि भए। त्यसैले राष्ट्र ब्याङ्कले यस प्रकारको नीतिगत व्यवस्था गर्दा केही व्यक्तिहरू, केही समूहहरूले जुन लाभ लिए, त्यो स्वाद चाखे, ए राष्ट्र ब्याङ्कलाई यस प्रकारको कुरा गर्न लाउँदा त लाभ पाइन्छ भन्ने कुराहरू पनि भयो। दोस्रो, राष्ट्र ब्याङ्कले कोभिड कालमा अलिकति भावनामा बगेर कतिपय ब्याङ्कका कर्जाका लोनहरू रिस्केड्युलिङ हैन गर्यो, पुनर्संरचना गर्यो। तिर्न सक्ने क्षमता थियो, पसलहरू केही खाद्यान्नका विभिन्न केही कामहरू त भइरहेको थिए, सामान त बिक्री भइरहेको थियो, पैसा आइरहेको थियो, तर ब्ल्याङ्केटमा रिस्केड्युलिङ गर्दा धेरै व्यक्तिहरूले पैसै तिर्नु परेन। त्यो बजारमा चलाए, रियल इस्टेटमा लगानी गरे, सेयरमा लगानी गरे, लाभ भयो। अनि ब्याज दरलाई अत्यन्त न्यून स्तरमा राख्नुपर्ने अवस्था पनि आयो, राख्यो राष्ट्र ब्याङ्कले, त्यो आवश्यक थिएन। र अब त्यो हुन्डी कारोबारलाई पनि त्यसले प्रोत्साहन गर्यो। अब नेपालको ब्याङ्कबाट अब 3-4% लोन लियो र यहाँ नेपालमा अब रेमिट्यान्सको लागि रकम वितरण गर्नुपर्ने गरे, अनि त्यो डलर चाहिँ विदेशमै राखे 2-3-4% कर्जा पायो। 2-3-4%मै पाएको जुन त्यो पैसो छ नि, जुन विदेशमा त पाउँदैन, त्यो ब्याज दरमा विदेशमा लगानी गरेर अरबपति खरबपति कतिपय भए राम्रो, नेपालका अतिरिक्त अन्य देशमा पनि आफ्नो व्यवसाय बढाउने मौका पाए। त्यसैले यस प्रकारको रेगुलेटरी क्याप्चरको अवस्था आउँदा केही व्यक्तिहरूले त फाइदा लिन सक्दो रहेछन्, तर आम जनताको जीवनस्तरमा त कुनै सुधार आएन, उद्यमशीलताको विकास भएन, स्वरोजगारको अवस्था नेपालमा रहेन। र यही कारणले गर्दा लाखौँ लाख नेपालीहरू जागिरको लागि, जबको लागि विदेश धाउनु पर्ने, पलायन हुनुपर्ने। तर जुन नेपाल देश हैसियतले केन्द्रीय ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा एकीकृत भएको, जम्मा भएको वित्तीय स्रोतको सीमित व्यक्तिले दोहन गर्ने अवस्था सिर्जना पनि हुँदो रहेछ भन्ने कुराहरूको बोध आम नागरिकलाई त्यति देखिँदैन, तर त स्वार्थ समूहलाई यो बोध भएको देखिन्छ। त्यसैले यस प्रकारको के राष्ट्र ब्याङ्कको कुरा होस्, के धितोपत्र बोर्डको कुराहरू होस्, के अन्य रेगुलेटरी बडिजको नियुक्तिका कुराहरू होस्, त्यहाँबाट लाभ लिन सकिन्छ भन्ने केही व्यक्तिहरू, पहुँच भएका व्यक्तिहरू, गैर राजनीतिक शक्ति केन्द्रहरूको जानकारी बोध भएको कारणले पनि यस प्रकारको चलखेल, यस प्रकारको माहौल, यस प्रकारको हाइप, नियुक्तिको क्रममा हाइप जित्नै पर्ने, अर्को समूहलाई हराउनै पर्ने, आफ्नो समूहको गभर्नर बनाउँदा लाभ लिन सकिन्छ भन्ने कुराहरू अहिले चाहिँ चर्चामा आएको, त्यसले प्रमुखता पाएको जस्तो मलाई लाग्छ।
घरानाहरूकै फाइट छ भन्ने छ होइन?
त्यही सुनिन्छ।
यो सुन्दाखेरि चाहिँ अब राष्ट्र बैङ्कलाई एउटा तपाईँहरूले त प्रेम गरेको संस्था हो होइन, त्यसको स्वायत्तताका लागि तपाईँहरू पनि अब एउटा समय लड्नु भए जस्तो भनौँ, सरकारसँग कहिलेकाहीँ भिड्न पर्दाखेरि भिड्नु भएको मान्छेहरू हो। अब तपाईँले अघि भन्नुभयो रेगुलेटरी क्याप्चर होइन, अलिकति राजनीतिक भाषामा भन्ने हो भने पोलिसी हाइज्याक भन्छ क्यारे होइन, पोलिसी नै हाइज्याक गर्न सक्ने खालका मान्छेहरूले नै नेतृत्वमा गभर्नर ल्याउँदैछन् भन्ने सुन्दा चाहिँ अलिकति अमिलो चाहिँ हुन्छ होला है, अलिक नमिठो चाहिँ लाग्छ होला।
अब भनौँ न, 30औं वर्ष एउटा संस्थामा काम गरेको, त्यो संस्थाले यहाँसम्म ल्याइ पुर्याएको हुनाले त्यो संस्था बलियो भइदिएको भए आफूपछि पनि हैन राम्रो प्रोफेसनली सञ्चालित भइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुराहरू त हुन्छ नै। त्यसोसले आफ्नो मुलुकभित्र पनि राम्रो व्यवस्था भइदिए राम्रो हुन्थ्यो, देश बलियो हुन्थ्यो। राज्य संयन्त्र बलियो हुनु भनेको सरकार बलियो हुनु हो, देश बलियो हुनु हो। आपद विपद पर्दा देश सम्हालिन सक्छ, उत्थानशील रेजिलिएन्ट हुन सक्छ भन्ने कुराहरू मनमा खेल्छ। अनि त्यो कुराहरू सोचाइले गर्दा अलिकति कतिपय अवस्थामा त्यसको वकालत पनि गरिन्छ, त्यही बोलिन्छ मिडियाले बोलाउँदा गर्दा, तपाईँहरूले बोलाउँदा देश राम्रोसित चलोस् भन्ने भावनाबाट ओतप्रोत भएर यी कुराहरू आउने नै हुन्।
त्यही त तपाईँले अघि भन्नुभयो नि जुन चिज हुँदैछ भन्ने सुनिँदैछ त्यो अब हामी पनि कामना गरौँ नहोस् होइन, तर इफ त्यो भयो भने चाहिँ के हुन्छ?
मलाई के लाग्छ भने त्यो कुरा हुँदैन जस्तो लाग्छ। जहाँसम्म राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति छ, अहिलेसम्म यो चलखेलले काम गरेको देखिँदैन। जति पनि गभर्नरहरू अहिले भए यो चलखेल गैर राजनीतिक शक्ति केन्द्रहरू हाबी भएर अहिलेसम्म कुनै गभर्नर नियुक्ति भएको छैन। अब यो इतिहासलाई सरकारले बुझ्नेछ, नीति निर्माताले बुझ्नेछ। जेसुकै भए तापनि, अहिले चर्चा जेसुकै भए तापनि मेरिटले जित्नेछ। एउटा भनौँ न, जुन विगतमा असल अभ्यास गभर्नरको नियुक्तिमा जुन नेपालले भित्र्यायो त्यसलाई निरन्तरता दिइनेछ, त्यसलाई कायम गरिनेछ, त्यो प्र्याक्टिसले जित्नेछ भन्ने मलाई भित्र कता कता लागिरहेछ। हल्ला जेसुकै हुन्, अनन्तगत्ता एउटा प्रोफेसनल उच्च नैतिक चरित्रवान भएको व्यक्ति र जानकार व्यक्तिले नै गभर्नरको नियुक्ति पाउँछ जस्तो मलाई लाग्छ।
अब आजको दिनको परिवेशलाई हेरौँ न होइन, अब हामी ग्रे लिस्टमा छौँ, हाम्रो अर्थतन्त्र चाहिँ अब खैरो सूचीमा छ भनौँ होइन, हाम्रो अर्थतन्त्र आफैमा समस्यामा छ। हाम्रो आन्तरिक अर्थतन्त्रको अवस्था हेऱ्यौँ भने, हाम्रो उत्पादनको अवस्थाहरू हेऱ्यौँ भने चिन्ताजनक छ। धेरै चिजले अर्थतन्त्रका सूचकहरू कमजोर अवस्थामा छन्। यस्तो बेलामा अब राष्ट्र बैङ्कको गभर्नर तपाईँलाई चाहिँ लाग्ने कस्तो मान्छे चाहिँ आइदिए भने हुन्थ्यो?
दुई तिनवटा क्वालिफिकेसन चाहिँ चाहिन्छ जस्तो लाग्छ। एउटा सरकारलाई विश्वासमा लिन सक्ने व्यक्ति हुनुपर्छ। अब देशको सरकारलाई विश्वासमा लिन सकेन भने काम गर्न त्यति सहज हुँदैन। त्यसैले सरकार, विश्वासमा लिन सक्ने क्षमता भएको, क्षमताको त्यसरी परिभाषा दिनुपर्छ जस्तो लाग्छ। कुनै पनि सरकार आओस् उसलाई तुरन्तै विश्वासमा लिने, त्यो सरकारले विश्वास गर्ने खालको गभर्नर चाहिन्छ, त्यो क्षमता भएको नम्बर 1। दोस्रो, नेपाल खुल्ला अर्थतन्त्र हो। थुप्रा दार्ती निकायहरूले नेपालमा काम गरिराखेको, नेपाललाई सहयोग गरिराखेको अवस्था पनि छ। अन्तर्राष्ट्रिय मुद्रा कोष, वर्ल्ड ब्याङ्क, FATF, APG यिनीहरूको संलग्नता छ र यी दाती निकायहरूलाई पनि विश्वासमा लिन सक्ने, उनीहरूले विश्वास गर्ने र ती निकायहरूलाई आवश्यक पर्दा परिचालन गर्न सक्ने क्षमता भएको व्यक्ति गभर्नर हुनुपर्छ, त्यो क्षमता भएको जस्तो लाग्छ। अब तेस्रो मलाई के लाग्छ भने कुनै किसिमको बायसपन नदेखाउने हिसाब किताबले राष्ट्र ब्याङ्कलाई सञ्चालन गर्ने, अब विभिन्न किसिमको स्टेक होल्डर्स, निजी क्षेत्र छ, निजी क्षेत्रको विकासलाई सहयोग पुर्याउने लेभल प्लेइङ फिल्ड तयार गरेर मुलुकमा उद्यमशीलताको विकासको मार्ग प्रशस्त गर्ने खालको, सबैलाई भूमिका दिने खालको, अब भनौँ न राष्ट्रिय अर्थतन्त्रभन्दा वित्तीय क्षेत्रको आकार त बढिसकेको छ। यति ठुलो वित्तीय क्षेत्रलाई, राष्ट्रिय अर्थतन्त्रभन्दा ठुलो आकारको वित्तीय क्षेत्रलाई हाँक्ने गभर्नर नै हो। त्यसैले अब वित्तीय क्षेत्र यति ठुलो जुन भएको छ भनेको निजी क्षेत्र नै हो। अहिले सरकारी ब्याङ्कहरूको त के पो छ, 12-13% पनि बजार हिस्सा छैन। त्यसैले निजी क्षेत्रलाई पनि विश्वासमा लिन सक्ने, यो गभर्नरले कुनै पक्षपातपूर्ण, कुनै गलत निर्णय लिँदैन भन्ने सहयोग लिन सक्ने, निजी क्षेत्रको पनि सहयोग लिन सक्ने र कुनै किसिमको मिसअन्डरस्ट्यान्डिङ भयो भने कम्युनिकेबल पनि हुनु पर्यो, वार्ता गर्न सक्ने, आफ्ना विचारहरू भन्न सक्ने र बजारलाई विश्वास लिन सक्ने क्षमतावान भएको गभर्नर नियुक्ति भयो भने सरकारलाई, जुनसुकै पार्टीको सरकार आए तापनि त्यो सरकारलाई सहयोग पुग्छ, देश अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
तपाईँले अघि पनि भन्नुभएको थियो नि, यो उच्च नैतिक चरित्र चाहिँ इम्पोर्टेन्ट हो गभर्नरको लागि भनेर। राष्ट्र बैङ्कभित्र आउने मान्छे जो चाहिँ नेतृत्वमा आउँछ उसँग उच्च नैतिक चरित्रको अपेक्षा चाहिँ किन गरिया हो?
अब राष्ट्रको ढुकुटीको साँचो लिएर गभर्नरले बसिरहेको हुन्छ। विदेशी मुद्रा 23 खर्ब बराबर मुलुकको विदेशी मुद्रा जुन छ राष्ट्र ब्याङ्कले व्यवस्थापन गरिराखेको हुन्छ। यति ठुलो राष्ट्रको विदेशी मुद्राको व्यवस्थापन गर्ने जिम्मेवारी लिने व्यक्ति भनेको गभर्नर नै हो। बङ्गलादेशमा 4-5 वर्ष पहिले ह्याकर्सले विदेशी मुद्रा चोरेर लगे, हैन। अलिकति तपाईँले गलत किसिमले विदेशमा लगानी गर्नुभयो भने त्यो चौपट हुनसक्छ। अब जिडिपीभन्दा ठुलो आकारको वित्तीय स्रोत ब्याङ्क तथा वित्तीय संस्थाहरूमा परिचालित छ, त्यसको सदुपयोग भएन भने वित्तीय क्षेत्र सङ्कटमा पर्ने हुन्छ, विदेशी मुद्रा, मुलुकको विदेशी मुद्रा सङ्कटमा पर्ने हुन्छ। र यो कुराको ज्ञान राष्ट्र ब्याङ्कको कर्मचारीलाई, राष्ट्र ब्याङ्कको उच्च तहमा बस्ने स्टाफ भनौँ न उच्च व्यवस्थापनमा बसेको व्यक्तिलाई इन्कल्केट भइराखेको हुन्छ, इम्बाइब भइराखेको हुन्छ। त्यसैले उनीहरूको ग्रोइङ अप नै यस प्रकारको भइराखेको हुन्छ। विदेशी मुद्रा व्यवस्थापनलाई, विदेशी मुद्रालाई जोगाउनुपर्छ, राष्ट्रलाई आवश्यक पर्दा श्रीलंका जस्तो दोहोऱ्याउनु भएन नि, पाकिस्तानमा पनि यो विदेशी मुद्राको सङ्कट परेको थियो, श्रीलङ्कामा त सङ्कट भएर त्यहाँको राष्ट्रपति देश भाग्नुपर्ने अवस्था पनि आयो। र यी कुराहरूको ज्ञान राष्ट्र ब्याङ्कको कर्मचारीलाई भइराखेको हुनाले अब यस प्रकारको सिकाइ, सेमिनार, तालिम, छलफलको क्रममा इम्बाइब भएको हुनाले यी सवालहरूमा, यी मुद्दाहरूमा राष्ट्र ब्याङ्कको कर्मचारीले उच्च नैतिकता देखाउने, इमान्दारी देखाउने चलन चाहिँ देखिन्छ। त्यो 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 संस्कार चाहिँ विकास भएको देखिन्छ। र कतिपय मानिसहरू अब राष्ट्र ब्याङ्कको छैन, बाहिरबाटको गभर्नर हुँदा उसले यस प्रकार विदेशी मुद्रा बचाउन सक्छ कि सक्दैन, ब्याङ्क तथा वित्तीय संस्थामा रहेको वित्तीय स्रोतको दुरुपयोग हुन रोक्न सक्छ कि सक्दैन भन्ने किसिमको आशंका त आउँछ। तर राष्ट्र ब्याङ्कमा प्रवेश गरिसकेपछि यस प्रकारको जुन सिस्टम छ त्यो सिस्टमले गलत मतलब भनौँ न प्रवृत्तिको व्यक्ति गभर्नर हुँदा पनि उसले बाँधिनु पर्ने हुन्छ, तर ऊ अब बाँधिएन, गलत किसिमका निर्णयहरू लियो र वित्तीय क्षेत्र चौपट पार्यो र मुलुकको विदेशी मुद्रा जुन सञ्चित नेपालले कायम गरेको छ त्यसमा जोखिम निप्टाउने कामहरू गलत किसिमका निर्णयहरू लियो भने त राष्ट्रमा सङ्कट पर्न सक्छ, श्रीलङ्काको हालत हुन सक्छ। कतिपय मुलुकमा जुन सङ्कट आइराखेको हुन्छ नि, केन्द्रीय ब्याङ्कले उचित किसिमको नीतिहरू व्यवस्थापनमा कौशलता नदेखाएर पनि कतिपय मुलुकहरू आर्थिक तथा वित्तीय सङ्कटमा पर्ने गरेका थुप्रा उदाहरणहरू पनि छन्। अब त्यो अवस्था नेपालमा नआओस्, किनभने नेपाल आर्थिक रूपमा आर्थिक विकासको दृष्टिकोणले पछाडि परेको मुलुकले यस प्रकारको सङ्कट धान्न सक्दैन। सङ्कट आइहाल्यो भने चौपट हुन सक्छ, देशै चौपट हुन सक्छ भन्ने कुरा कतिपय मानिसहरूले यस प्रकारको चिन्तन गरेर पनि अब गलत किसिमको निर्णय नहोस् भनेर यो चिन्ता जाहेर गरेको तपाईँ हामीले पाइराखेका हुन्छौँ।
अब सरकारले भर्खरै चालेको एउटा कदमलाई हेर्ने हो भने यो राष्ट्र बैङ्कको गभर्नर नियुक्ति प्रक्रियालाई नै प्रभावित गर्ने गरी 65 वर्षको उमेरहरूलाई हटाइदिएको छ। अब लगभग त्यो हुँदाखेरि धेरैको अनुमान अबको गभर्नर 65 वर्ष नआएको मान्छे आउनुहुन्छ भन्ने छ। तपाईँलाई के लाग्छ, अब 65 वर्ष कटेको मान्छेले आएर गभर्नर हाँक्दाखेरि पनि ठिकठाकसँग राष्ट्र बैङ्क चल्न सक्छ?
अब यो युवाको चाहना त अब गभर्नर पनि युवा भइदिए हुन्थ्यो भन्ने छ, भन्ने नै छ होइन।
तर 30 वर्षमै हिमालय शमशेर जबरा चाहिँ गभर्नर हुनुभएको थियो भन्ने सुनिन्छ नि, होइन?
हो हो हो, त्यस वर्ष नपुग्दै हुनुभएका थुप्रा विगतमा उदाहरण पनि छन्। भेगबहादुर थापा लगायत थुप्रा कुराहरू आउँछन्, विगतमा भएको इतिहास छ। र अहिले भनौँ न औसत आयु वृद्धि भएको पहिलेको जस्तो अवस्था पनि छैन। त्यसैले यो 65 वर्षको उमेर बार त्यति महत्त्वपूर्ण त नहुनुपर्ने हो, तर कतै यसले चलखेलको ठाउँ दिन्छ कि भनेर मानिसहरू चिन्तित भएको जस्तो लाग्छ। अब देश नै अब 65 वर्ष नागेका व्यक्तिहरूले चलाइराखेको, अमेरिकाको राष्ट्रपति 77-78 वर्ष पुगेको कतिपय त्यस्तो उदाहरणहरू पनि छन्। अब मेन्टली फिट छ, 65 वर्ष क्रस गरेको छ, जेन्युन छ, प्रोफेसनल छ, बुझेको छ र अन्तर्राष्ट्रिय दार्ती निकाय परिचालन गर्न सक्छ, राजनीतिक नेतृत्वलाई विश्वासमा लिन सकिन्छ भने यस बार 65 वर्षको बार त्यति महत्त्वपूर्ण होइन जस्तो लाग्छ। तर मानिसहरू किन डराइराखेका छन् भने एउटा गलत व्यक्ति कतै गभर्नर भएर नियुक्ति त पाउँदैन, नियुक्त त हुँदैन भन्ने नै छ। त्यसैले मेरो विचारमा अब नेपाल राष्ट्र ब्याङ्क ऐनमा उमेरको कुनै उल्लेख छैन, 65 वर्ष कटेको हुनुपर्ने नहुनुपर्ने भन्ने छैन। तर सरकारले आफ्नै सुविधाको लागि यो यस प्रकारको व्यवस्था गरेको थियो, तर अहिले त्यसलाई संशोधन गरेको अवस्था चाहिँ छ। तर असल नियुक्ति भयो भने एउटा प्रोफेसनल व्यक्ति, चरित्रवान व्यक्ति, 65 कटेको छ, उच्च चरित्रवान छ, काम गर्न सक्ने क्षमता राख्छ भने अन्यथा लिनु भएन। तर चलखेलको हिसाब किताबले यो संशोधन भएको हो भने यसले देशलाई राम्रो गर्दैन। त्यसैले मेरो स्पष्ट मत त यसमा छैन, भावुक भएर भन्ने कुरा पनि भएन। औसत आयु बढिराखेको नेपालीहरूको विदेशमा त्यस प्रकारको प्रचलन पनि भएको अवस्था पनि छ। अमेरिकाको त्यहाँको चेयरम्यान गभर्नर पनि 65 कटेको अवस्था आदि आदि कुराहरू पनि छन्। त्यसैले अब गैर राजनीतिक शक्ति केन्द्रहरूले खेल्ने ठाउँ दिनको लागि हो या असल व्यक्तिलाई चयन गर्नको लागि हो, यो चाहिँ भविष्यले बताउला।
यो पछिल्लो वर्षहरूमा एउटा बहस चाहिँ के छ भने नेपाल राष्ट्र बैङ्कको जुन पुरानो साख थियो र जस्तो खालको स्वायत्तता थियो, विशेष गरी उसले सरकारसँग जुन खालको अब समन्वय भनौँ अथवा सरकारसँग नीतिगत रूपमा उसले जस्तो खालको आफूले लिनुपर्ने नीति हुन्थ्यो त्यसमा अलिक स्वायत्त ढङ्गले काम गर्छ भन्ने मान्यता थियो, त्यो बिस्तारै खस्किँदै गयो भन्ने एउटा खालको वर्गले मान्दछन् अनि त्यो बहसमा पनि त्यो विषय बेला बेलामा आउँछ। तपाईँ के मान्नुहुन्छ, राष्ट्र बैङ्कमा अब आउने गभर्नरको काँधमा कस्तो चुनौती छ यो पक्षलाई लिएर चाहिँ?
गम्भीर चुनौती छ जस्तो लाग्छ। अहिले हिजो सरकारले स्वायत्ततालाई जुन हिसाब किताबले हेर्थ्यो, संस्थाहरू स्वायत्त ढङ्गले चल्नुपर्छ, व्यवसायी ढङ्गले सञ्चालित हुनुपर्छ भन्ने हिजोको जुन सरकारले 20 वर्ष अगाडि राख्थ्यो र सरकारले नै कानुन बनाएको न हो। अब भनौँ न संसदले नै कानुन बनाएको न हो। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 संसदले नै बनाएको हो, राजनीतिक नेतृत्वले नै बनाएको हो नि। त्यो सोच थियो भने त्यो सोचमा अहिले चाहिँ अलिकति परिवर्तन आएको। हामी सरकार हो, सरकारको सन्दर्भमा निकायहरू मेरो मातहतमा रहेको देशभित्रका निकायहरू कसरी स्वायत्त हुन सक्छन्, सरकारको भनौँ न सरकारलाई काउन्टर दिने खालको रूपमा सरकारले पर्सिभ गर्न थाल्यो भने त्यो देश बलियो हुन सक्दैन। त्यसैले तपाईँले why nations fail भन्ने किताब पढ्नु भएको होला। त्यो किताबले के भन्छ भने देश जुन कतिपय देशले प्रगति गरेका छन्, विकसित राष्ट्र बनेका छन्, कतिपय राष्ट्रहरू अल्पविकसित डेभलपिङकै 30औं 40औं 50औं वर्षमा अल्झिराखेको जुन कारण छ त्यसमध्ये एउटा कारण संस्थाहरू बलियो नभएर पनि हो। जुन देशले आफ्नो राज्य संयन्त्रलाई बलियो बनाउँछ, संस्थाहरू क्रिएट गर्छ, संस्थाहरूलाई स्वायत्त बनाउँछ, बलियो बनाउँछ, त्यस किसिमले इज्जत दिन्छ, त्यो देशले प्रगति गरेको कुरा why nations fail भन्ने किताबमा, बहुचर्चित किताबमा पोहोर उनीहरूले नोबेल पुरस्कार पनि पाए, देखाउँछ। त्यसैले यो हामी अल्पविकसित राष्ट्रबाट अब एक वर्षभित्र स्तरोन्नति गर्दैछौँ, तर मानसिकतामा स्तरोन्नति हुन्छ कि हुँदैन भन्ने छ। तर मानसिकतामा स्तरोन्नति भएको देखिँदैन। हामी ती अल्पविकसित देशको मानसिकतामा हाम्रो राजनीतिक नेतृत्व फेरि रिल्याप्स भएको, बिचमा अनि उच्च नैतिक चरित्रवानका नेताहरूले काम गरेको, देश हाँकेको जस्तो देखिन्थ्यो भने अहिले चाहिँ अलिकति इन्फेरियोरिटी कम्प्लेक्स, हीनताबोध हाबी भएको हो कि भन्ने पनि देखिन्छ। त्यसैले अलिकति भनौँ न अलिकति स्वतन्त्रपूर्वक देशका संस्थाहरू सञ्चालन हुनुपर्छ। जो जो जहाँ छन् तिनीहरूलाई दिएको म्यान्डेट, कार्यदेश अनुसार काम भयो भने देश बलियो हुन्छ, अर्थतन्त्र बलियो हुन्छ भन्ने हामीले मान्यता राख्यौँ भने देश अगाडि बढ्छ। र सबै कुरा सरकारले नै गर्ने हो, क्याबिनेटले नै गर्ने हो, मन्त्री परिषदले नै गर्ने हो भने त्यो देशले कहिले पनि प्रगति गर्न सक्दैन। त्यो देश एडहक तदर्थवादमा चलिरहेको छ अनि युवाहरूले अब रोजगारी नपाएर, देशमा उद्यमशीलताको विकास नभएर निराश भएर देश बाहिर जानुपर्ने अवस्थाले निरन्तर पाउँछ। त्यसैले अहिलेको यो गभर्नरको नियुक्तिको जुन प्रश्न छ, युवाहरूलाई हामीले रोक्ने कि यो निराशालाई चाहिँ निरन्तरता दिने भन्ने चुनौती पनि छ। यसरी जोडेर पनि हेर्नुपर्छ जस्तो लाग्छ।
अब नियामकीय भूमिकाको हिसाबले राष्ट्र बैङ्क अहिलेको नियामकहरूमध्ये सबैभन्दा बलियो नियामक, राम्रो नियामक भन्ने मानिन्छ। तैपनि फेरि यो पछिल्ला वर्षहरूको अलिअलि रिभ्यू गऱ्यो भने कतै नियामकीय भूमिकामा पनि राष्ट्र बैङ्क अब फेरि पुरानै अवस्थातिर अलि कमजोर हुँदै हुँदै गएको छ कि भन्ने मान्छेहरूलाई कता कति डर छ। विशेष गरी तपाईँले अघि भन्नुभयो संस्था बलियो बनाउनुपर्छ भन्ने जो मान्नुहुन्छ उहाँहरूले त्यस्तो डर प्रकट गर्नुहुन्छ। अब आउने गभर्नरको लागि यो चाहिँ कति चुनौतीको विषय हो?
यो त भयङ्कर चुनौती छ। अब गभर्नरको चुनौती भनेको राष्ट्र ब्याङ्कलाई स्वायत्त ढङ्गले सञ्चालन गर्न सक्छ कि सक्दैन भन्ने चुनौती नै छ। स्वायत्त ढङ्गले म राष्ट्र ब्याङ्कलाई सञ्चालन गर्न सक्छु कि सक्दैन, यदि उसले स्वायत्त ढङ्गले सञ्चालन गर्यो भने सफल भयो र स्वायत्तता मास्ने, स्वायत्ततामा कम्प्रोमाइज गर्ने खालको गभर्नर भयो भने यो देशको लागि दुर्भाग्य हुनेछ।
त्यो भनेको त्यसले बैङ्कहरूको नियमन अथवा बैङ्क तथा वित्तीय संस्थाहरूको नियमनलाई पनि इफेक्ट गर्छ।
हो त नि। अब राष्ट्र ब्याङ्कलाई स्वायत्तता प्रदान गर्नुको प्रमुख कारण भनेको नै ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन निरीक्षण र राष्ट्रको जुन वित्तीय स्रोत जुन परिचालित छ त्यसको सुरक्षा दिनु हो, त्यसलाई बचाउनु भन्ने नै हो। त्यही हिसाब किताबले राष्ट्र ब्याङ्कलाई स्वायत्तता दिएको। किन त भन्दा विगतमा सरकारी ब्याङ्कहरू थिए, नेपाल ब्याङ्क लिमिटेड थियो, सरकारी ब्याङ्क थियो, राष्ट्रिय वाणिज्य ब्याङ्क सरकारी ब्याङ्क थियो, कृषि विकास ब्याङ्क सहकारी थियो। राष्ट्र ब्याङ्कले स्वायत्त ढङ्गले निरीक्षण तथा अनुगमन गर्न सक्दैन थियो। राजनीतिक दलको सिफारिसमा सरकारी ब्याङ्कहरूको दोहन हुने चलन थियो। त्यही कारणले राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडको निष्क्रिय कर्जा अनुपात 60% पुगेको कुराहरू बाहिर आएको थियो, केपीएमजी रिपोर्टले देखाएको थियो। त्यही तथ्यलाई दृष्टिगत गरेर र निरीक्षण तथा सुपरिवेक्षण गर्ने कार्यमा राष्ट्र ब्याङ्कलाई स्वायत्त दिनुपर्छ। सरकारले हस्तक्षेप गर्नु हुँदैन, कुनै राजनीतिक दललाई हस्तक्षेप गर्ने ठाउँ दिनुहुन्न भन्ने हिसाब किताबले राष्ट्र ब्याङ्कलाई स्वायत्तता कानुन त दिएको हो। र यो कुरालाई सबैले मनन गर्न जरुरी छ। मैले अघि नै भने जिडिपी भन्दा ठुलो आकारको वित्तीय क्षेत्र भइसक्यो। के तपाईँ निक्षेप लिनुहोस्, निक्षेपको कुरा गर्नुहोस्, के कर्जाका कुराहरू गर्नुहोस्, के अन्य कुराहरू ती इन्डिकेटर्सहरू लिनुहोस्, जिडिपी भन्दा ठुलो आकारको भइसकेको अवस्थालाई यो क्षेत्रलाई संवेदनशीलताको आँखाले हेरेन भने मुलुकमा आर्थिक सङ्कट आउन सक्ने हुन्छ। त्यो आर्थिक सङ्कट भयो भने त सबभन्दा पहिलो मार चाहिँ राजनीतिक नेतृत्वले खेप्नुपर्ने कुरो श्रीलङ्काबाट देखिसक्यो नि। त्यसैले राजनीतिक नेतृत्वले देश छोड्नुपर्ने अवस्था कतिपय मुलुकहरूमा हामीले देखेका पनि छौँ। त्यसैले यो संवेदनशीलतालाई संवेदनशील भएर सरकारले लिनेछ, त्यस प्रकारको नियुक्ति गर्नेछ, अनन्तगता नियुक्ति गर्नेछ भन्ने कुरामा मलाई कता कता त्यो कुरा लाग्छ। त्यसैले अबको जुन नियुक्ति हुन्छ, जे बजारमा जेसुकै हल्ला भए तापनि एउटा असल व्यक्ति, एउटा इमान्दार व्यक्ति गभर्नर नियुक्त हुनेछ। तर नियुक्ति भइसकेपछि उसले स्वायत्तता, राष्ट्र ब्याङ्कको स्वायत्तता, अटोनोमीको रक्षा गर्न सक्छ कि सक्दैन भन्ने कुरो प्रश्न चाहिँ छ। उसले कम्प्रोमाइज गर्यो भने त्यो नेपालको लागि दुर्भाग्य हुनेछ।
त्यो चाहिँ सिलसिला हो कि तपाईँलाई अहिलेको डर चाहिँ हो?
अहिले जुन माहौल छ मुलुकभित्रको, त्यो माहौलले गर्दा मलाई डर लागिराखेको हो। अब कुनै पनि निकाय स्वायत्त ढङ्गले सञ्चालन हुन सक्दैन, किनभने अहिले ट्रेड युनियन छ। मलाई के लाग्छ भने अब तपाईँलाई अब यो नेपालको स्थिति हेरेर कुरा गर्ने हो भने ठुला राजनीतिक दलको समर्थन भएन भने कुनै पनि संस्थाको प्रमुख टिक्न सक्दैन।
दलकै समर्थन चाहियो।
दलको समर्थन चाहियो। त्यसै बलियो दलहरूको समर्थन बिना राष्ट्र ब्याङ्कको गभर्नरसिप चलाउन अत्यन्त चुनौतीपूर्ण देखिएको छ। अब राजनीतिक नेतृत्वले पटक पटक मानमर्दन गर्ने कुराहरू आयो। अब राजनीतिक दलहरूको युनियनहरू राष्ट्र ब्याङ्कमा पनि छ, त्यो मार्फत दुःख दिने, असहयोग गर्ने कुराहरू भयो भने र पार्टीले सहयोग गरेन, उच्च राजनीतिक नेतृत्वले सहयोग गरेन, ऊ विपक्षमा भए पनि उसले सहयोग गरेन, किनभने सरकारमा छैन तर उसको मान्छे गभर्नर भएको छ भने अर्को पार्टीको सरकार आयो दुःख दिन थाल्यो भने उसले काउन्टर दिन्छ। विगतमा त्यस्तो पनि भएको छ। यदि कुनै गभर्नर बिचमा एउटा गभर्नर त्यस्तै परेका थिए, उनीहरूले धेरै दुःख पनि पाएका छन्। दुःख पाएको उदाहरण पनि छ, म नाम लिन चाहन्न, तपाईँले बुझिसक्नुभयो होला। त्यसैले ठुला दलको समर्थन भएन, ती ठुला दलको व्यक्ति गभर्नर भएन भने अहिलेको अवस्थामा तिनीहरू टिक्न सक्दैन, तिनीहरूले प्रभावकारी रूपमा काम गर्न सक्दैन। अब के त ट्रेड युनियन खारेज गर्नु पर्यो, होइन? ट्रेड युनियन त खारेज गर्न सक्ने अवस्था त छैन, कुनै पनि राजनीतिक दलले ट्रेड युनियनले खारेज गर्न सक्दैन। अब सरकारले अब हामी हस्तक्षेप गर्दैनौँ भन्न पनि सक्दैन र उसले चाहे अनुसारको गैर राजनीतिक शक्ति केन्द्रहरूको दबाबमा अब संस्थान प्रमुखहरूलाई सरकारले दबाब दिन थाल्यो भने त प्रोफेसनली चल्न सक्दैन। त्यसले ऊ इमोबिलाइज हुन सक्छ। अब राज्यको विकासको लागि, देशको विकासको लागि राज्यका सम्पूर्ण संयन्त्र परिचालित हुनुपर्ने हुन्छ, तर तिनीहरू फ्रिज भए कि कर्तव्य मुडमा गए, सुतेर बस्न थाले, बिमारी भएर बस्न थाले, म बिमारी छु भन्न थाले भने अब त्यो संस्था त काम गर्न सक्दैन, उसले जुन योगदान दिनुपर्ने हो त्यो दिन सक्दैन। अनि संस्थाहरू कमजोर हुनु भनेको राज्य कमजोर हुनु हो। त्यसैले पछिल्लो अवस्था हेर्दाखेरि कतै हाम्रा यी राज्यका निकायहरू छन् नि, कतै इमोबिलाइज त हुने होइनन्, कतै तिनीहरू बिमारी पर्ने त होइनन्, थला पर्ने त होइनन्, तिनका प्रमुखहरू म बिमारी छु भन्दै घर बस्ने त होइनन्, राजीनामा दिनुपर्ने बाध्यता त आइलाग्छ कि लाग्दैन भन्ने प्रश्न अहम छ। त्यसैले नेपालको जुन राजनीतिक चेत छ, जुन हाम्रो मानसिकता छ, त्यसले राष्ट्र ब्याङ्कको गभर्नरको क्वालिफिकेसन बेग्लै किसिमले डिफाइन गर्छ। त्यसले के डिफाइन गर्छ भने गभर्नर हुनुको लागि ठुला दलको व्यक्ति हुनु पर्यो, ठुला दललाई परिचालन गर्न सक्ने क्षमता राख्नु पर्यो, नम्बर 1। नम्बर 2, राष्ट्र ब्याङ्कमा रहेका जुन ट्रेड युनियनहरू छन् उनीहरूलाई गुड हुमरमा राख्न सक्ने क्षमता हुनु पर्यो। नम्बर 3, गैर राजनीतिक शक्ति केन्द्रहरूलाई पनि गुड हुमरमा राख्न सक्ने क्वालिफिकेसन। नेपाल राष्ट्र ब्याङ्क ऐनले के भनेको छ? योग्यता त तोकेको छ, यति पढेको हुनुपर्ने, यति वर्षको कार्य अनुभव भएको हुनुपर्ने, यो विषय पढेको हुनुपर्ने, यसमा कुनै अभाव छैन। थुप्रा व्यक्तिहरूले यी क्वालिफिकेसनलाई मिट गर्छ, पूर्ति गर्छन्। तर ती यी क्वालिफिकेसनका अतिरिक्त मैले भनेका यी तीनवटा क्वालिफिकेसन पनि जरुर छ। मैले भन्छु चारवटा क्वालिफिकेसन यी मिनिमम क्वालिफिकेसन हुन्। यी मिनिमम कानुनी क्वालिफिकेसनका अतिरिक्त अरू चारवटा क्वालिफिकेसन भनेको ठुला राजनीतिक दलको मान्छे हुनुपर्ने, युनियनलाई गुण उमरमा राख्न सक्ने, गैर राजनीतिक शक्ति केन्द्रहरूसँग पनि मिलेर काम गर्न सक्ने र दार्ती निकायको पनि विश्वास आर्जन गर्न सक्ने यदि व्यक्ति गभर्नर भएन भने त्यो राष्ट्र ब्याङ्क पनि अहिले अरू अरू निकायहरू देखिन्छ नि गतिहीन अवस्थामा, अनि राष्ट्र ब्याङ्कको अवस्था पनि अहिले जुन सबल देखिन्छ त्यो गतिहीन अवस्थामा पुग्ने जोखिम बढेर गएको छ, खतरा चाहिँ बढेर गएको छ जस्तो लाग्छ।
तपाईँले ठ्याक्कै भन्नुभयो कि यो प्रसङ्ग पनि ताजा ताजा नै छ कि कुलमान घिसिङको बर्खास्ती प्रकरण भर्खर भर्खरै भएको छ होइन। त्यस पछाडि अब त्यसको नागरिक स्तरमै विरोध छ, जनस्तरमै विरोध छ। भर्खरै टियुको भिसीले प्रधानमन्त्रीले काम गर्न दबाब दिनुभयो, नाजायज काम गर्न दबाब दिनुभयो भनेर राजीनामा दिनुभएको छ। अब यो बेलामा अहिले गभर्नर खोजिँदैछ। गभर्नर खोजिँदा पनि अब शक्ति केन्द्रका मान्छेहरू आउँदैछन्, जुन पार्टीका भागमा परे पनि, जसका गोजीबाट नाम निस्किए पनि बिचौलिया नै आउँछन् भन्ने सम्मको कुरा आइराखेको छ। यो सबै सुन्दा चाहिँ अब प्रमुख दलहरूले नै देश चलाइराखेका छन्, मिलेर देश चलाइराखेका छन्। यो अवस्था चाहिँ राजनीतिक कारणले मात्रै आयो होला कि अरू सन्दर्भ, अरू परिवेश पनि यस्तो ढङ्गबाट बन्यो होला?
अब पहिले त देशले विकासै गर्न सकेन, त्यसैले हाम्रो मानसिकतामा विकास भएन। आर्थिक रूपमा सम्पन्न भएको राष्ट्रको मानसिकता अलि फरक ढङ्गको पनि हुन्छ। त्यसैले हामी यो गरिबीको दुष्चक्र, अब रेमिट्यान्सले त अब एब्सोल्युट पभर्टीको अवस्था त रहेको छैन रेमिट्यान्सको कारणले, तर देशभित्रको जुन अवस्था छ, आर्थिक अवस्था, त्यसले जुन प्रत्येक व्यक्तिलाई इभन राजनीतिक दललाई अलिकति असुरक्षित महसुस गर्ने अवस्था सिर्जना गरेको छ। त्यो हिसाब किताबले मानिसहरूले विचार व्यक्त गर्ने यी कुराहरू भइराखेको अवस्था चाहिँ छ। अब तपाईँको प्रश्न भनेको राजनीतिक प्रश्न हो। मैले प्रत्यक्ष रूपमा अब राजनीतिक सम्बन्धी प्रश्नको सोझो उत्तर दिने गरेको त छैन, मलाई सुहाउँदा पनि सुहाउँदैन। अब यी दृष्टान्तहरू नेपाली जनताले हेरिराखेको अवस्था पनि छ र यी दृष्टान्तहरू जुन घटनाहरू घटिराखेका छन् ती घटनाहरूले हामी नेपालीलाई उत्साहित त पटक्कै बनाएको छैन। हामी जहाँसुकै जुनसुकै अवस्था भए पनि हामी व्यक्तिगत रूपमा खुसी त छैनौँ। यो मुलुकमा यस्तो अवस्था पनि आइपर्यो भन्ने कुराहरू हामी सबैलाई लागिराखेको छ। त्यसैले यो ठेक बेठेक भन्ने कुरो यो राजनीतिक प्रश्न भएको हुनाले मैले यो ठेक बेठेक भन्न त सक्दिनँ, तर मलाई के लाग्छ भने यो अवस्था जुन आइराखेको छ, रोजगारी नपाउने निराशाको जुन अवस्था छ, यो निराशा चिर्ने अलिकति उत्साहित बनाउने खालका कुराहरू भइ नराखेको तितो यथार्थलाई हामी जतिसुकै न्युट्रल हुन खोजे तापनि भन्नै पर्ने हुन्छ।
अब करेक्सनको अवसर चाहिँ गभर्नर नियुक्तिकै मोड पनि हो कि? यदि यो सबै चिजहरूबाट हामी करेक्सन हुन्छौँ भन्ने र यदि सरकारले, दलहरूले अथवा भनौँ न जो शक्तिमा छन् उनीहरूलाई चाहिँ नि होइन हामी राम्रो पनि गर्छौँ भन्ने हो, देखाउने हो भने त यो पनि अवसर छ कि?
मलाई के लाग्छ भने उच्च राजनीतिक नेतृत्वले नै गभर्नरको नियुक्तिमा योगदान दिने हो। उनीहरू अलिकति भने नि व्यवसायी ढङ्गले राष्ट्र बचाउने अलिक इमान्दार व्यक्तिलाई गभर्नर बनाउँछन् भन्ने कुराले मेरो भनौँ न गट फिलिङ भन्छ नि, त्यसले भन्छ। त्यसैले अहिलेको अवस्थाबाट उच्च राजनीतिक नेतृत्व उठ्नेछ। अरू संस्थानहरूमा जेसुकै भए तापनि यो गभर्नरको नियुक्तिमा व्यवसायिकता अनि उच्च चरित्रका कुराहरू गभर्नरमा होइन कि उच्च राजनीतिक नेतृत्वमा पनि देखिनेछ र उनीहरूले बुद्धिमत्तापूर्ण तरिकाले गभर्नरको नियुक्ति गर्नेछन्, आँट गर्ने छैन। गैर राजनीतिक केन्द्र शक्ति केन्द्रहरूलाई खेल्न दिने छैन भन्ने कुरामा म विश्वास गर्दछु र नेपालले असल व्यक्ति गभर्नरको रूपमा पाउनेछ। विगतका अनुभवलाई आधार मान्ने हो भने विगतमा जति पनि गभर्नरहरू नियुक्ति भए गैर राजनीतिक शक्ति केन्द्रहरू खेलेर भएको होइन, उनीहरूको चालखेलले भएको होइन र तत्कालीन सरकारले जुनसुकै पार्टीको सरकार, विभिन्न पार्टीका सरकारले आफ्नो आफ्नो गभर्नर नियुक्ति गरेका छन्। इतिहास छ, सबैले राम्रो व्यक्तिलाई बजारमा उपलब्ध मध्येको राम्रो व्यक्तिलाई, धेरै राम्रा छन् तीमध्येको राम्रैलाई नियुक्ति दिएको हाम्रो पृष्ठभूमि, हाम्रो असल अभ्यास, यो असल अभ्यास राम्रो व्यक्तिलाई नियुक्ति दिने जुन नेपालको जुन असल अभ्यास छ त्यसले निरन्तरता पाउनेछ भन्ने कुरामा म ढुक्क छु।
अब तपाईँको आफ्नो भित्र इच्छाको कुरा त एउटा होला, तर मैले एउटा कुरा जान्न चाहिँ मलाई के मन हो भने तपाईँसँग यो राष्ट्र बैङ्कभित्रबाट अथवा राष्ट्र बैङ्कमै ग्रो भएको राष्ट्र बैङ्ककै क्याडरहरू आउने कि बाहिरको आउने भन्ने सवालमा चाहिँ कहिलेकाहीँ बहस हुन्छ कि यो गभर्नरको केसमा चाहिँ धेरैले चाहिँ राष्ट्र बैङ्ककै क्याडर ल्याउँदा राम्रो भन्नुहुन्छ। अब पुरानो हाम्रो अभ्यासहरू हेर्ने हो भने त पूर्व मुख्य सचिवहरू पनि आउनु भएको छ पहिला पहिला त होइन, यो बिचको समयमा चाहिँ धेरै राष्ट्र बैङ्ककै क्याडरहरू आउनु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ, कस्तो मान्छे ल्याउँदा चाहिँ ठिक हुन्छ होला, यो राष्ट्र बैङ्कभित्रको कि बाहिरको? मैले किन सहित सोध्न चाहेको तपाईँसँग।
अब भित्रको होस् अब बाहिरको होस् कुनै फरक पर्दैन जबसम्म उसले उच्च नैतिकता देखाउँछ, इमान्दार तरिकाले राष्ट्र ब्याङ्कलाई सञ्चालन गर्छ। त्यसैले भित्रकोले मात्रै गर्न सक्छ, बाहिरकोले मात्रै गर्न सक्छ भन्ने छैन। अब मिल्यो यही नै हो, नेपालमा राष्ट्र ब्याङ्कको उच्च तहमा काम गर्नेहरूले आर्थिक क्षेत्रमा ठुलो एक्सपोजर पाइराखेको हुन्छ। सरकारका केही बजेट हुन्, केही योजना हुन्, केही अन्य नीतिहरू हुन्, राष्ट्र ब्याङ्कको संलग्नता रहेकै हुन्छ। त्यसैले सरकार सञ्चालनमा, सरकारका आर्थिक नीतिहरू सञ्चालनमा राष्ट्र ब्याङ्कको उच्च नेतृत्वको व्यक्तिहरूको संलग्नता रहेको कारणले राष्ट्र ब्याङ्ककै मान्छे गभर्नर हुँदा ठुलो फरक पर्दैन। तर बाहिरको पनि नेपाल सरकारमा काम गरेको, अन्तर्राष्ट्रिय निकायमा काम गरेको, आर्थिक क्षेत्रको जानकार, वित्तीय क्षेत्रको जानकार, बाहिर बसेको, राष्ट्र ब्याङ्कभन्दा बाहिरको व्यक्ति ल्याउँदा पनि फरक पर्दैन। हाम्रो दुइटै अनुभव छ। राष्ट्र ब्याङ्कका कतिपय व्यक्तिहरूले नियुक्ति पाएका थुप्रा उदाहरणहरू पनि छन्। गणेशबहादुर थापादेखि लिएर भनौँ भने थुप्रा भित्रका गभर्नरहरू विजयनाथ भट्टराई, सत्येन्द्र प्यारा श्रेष्ठ, युवराज खतिवडा, दिपेन्द्र बहादुर छेत्री, अहिलेका महाप्रसाद अधिकारी राष्ट्र ब्याङ्ककै क्याडर हुन्। र त्यसका अतिरिक्त अब नेपाल सरकारको सरकारमा काम गरेका सचिव, मुख्य सचिवहरू पनि गभर्नर भएको एउटा हाम्रो अनुभव छ। त्यसैले ठुलो असर गर्दैन जबसम्म त्यो व्यक्तिले उच्च नैतिक चरित्रवान चरित्र देखाउँछ भने।
मैले ठ्याक्कै तपाईँसँग एउटा कुरा जान्न खोजेको चाहिँ अहिलेको गभर्नर छान्ने जुन प्रणाली विधि तपाईँले अघि भन्नुभएको थियो असल अभ्यासहरूलाई हेरेर बनाइया हो, तर यो कतै कतै नाकाम हुन्छ कि भन्ने डर छ भनेर मान्छेले कतिपयले चाहिँ यो गभर्नर छान्ने प्रणाली जुन अहिलेको हाम्रो बनाइया छ, अर्थमन्त्री अनि त्यस पछाडि एकजना पूर्व गभर्नर र अर्थविद एकजना राख्ने भन्ने जुन छ, सर्च कमिटीका रूपमा उसले सिफारिस गर्छ भन्ने छ, यसमाथि नै प्रश्न गर्छन्। तपाईँ चाहिँ यसलाई के मान्नुहुन्छ, यो ठिक छ कि रिभिजन गर्नुपर्छ?
अहिले अलिकति सेटब्याक भए तापनि यसलाई निरन्तरता दिनुपर्ने हुन्छ भन्ने कुरा मलाई लाग्छ। अहिले जेसुकै भए तापनि विभिन्न नियुक्तिलाई उदाहरण दिएर यो सर्च कमिटीले चलखेल गर्ने रुम दियो, चलखेल गर्ने ठाउँ दियो। त्यसैले भनौँ न सरकारले आफ्नो खल्तीबाट दिने हो, खल्तीबाट नियुक्ति गर्ने व्यवस्था भएको भए गए राजनीतिक शक्ति केन्द्रहरूले खेल्ने ठाउँ पाउँदैन थिए, अहिले खेल्ने ठाउँ दियो। त्यसैले यसलाई खारेज गर्नुपर्छ। अब सरकारले नियुक्ति गर्ने हो, सरकारले आफूले चाहेको व्यक्ति नियुक्ति गर्छ अनि गैर राजनीतिक शक्ति केन्द्रले खेल्न पाउँदैन भन्ने विचारले गर्दा खारेज गर्नुपर्छ भन्ने कुराहरू छ। तर हामी हाम्रो मान्छे होइन कि राम्रो मान्छेले नियुक्ति पाउनुपर्छ, प्रोफेसनली नियुक्ति पाउनुपर्छ, देश सञ्चालनमा त्यस्ता व्यक्तिको पनि आवश्यक पर्छ भन्ने सोचका साथ अगाडि बढ्ने हो भने यो सर्च कमिटीको जुन व्यवस्था विगत 20-30 वर्षदेखि हामीले सुरु गरेका छौँ त्यसले निरन्तरता पाउनुपर्छ। अहिले कतिपय नियुक्तिमा अलिकति सेटब्याक भएको जस्तो, यसले काम नगरेको जस्तो सर्च कमिटीको गठन त हुन्छ तर कर्मकाण्डको रूपमा मात्र हुन्छ।
कर्मकाण्ड।
उच्च राजनीतिक नेतृत्वले खल्तीबाट मान्छे दिन्छ, उसले इन्डोर्स गरेर एउटा प्रक्रिया कर्मकाण्डी तरिकाको मात्रै भयो। यो स्वायत्त ढङ्गले निष्पक्ष ढङ्गले काम गरेन, ट्यालेन्टको यसले हन्ट गर्न सकेन, दिएन। त्यसैले यो कर्मकाण्डी जुन व्यवस्था छ राख्नुभन्दा फाल्नु राम्रो भन्ने विचार त आउँछ, मानिसहरूले कुरा पनि गरिरहेछन्, तर यो अल्पकालीन नै हो यो अवस्था। अहिले अलिक कठिन अवस्था पनि भएको हुनाले सधैँ यो कुरा भइरहेको छ भन्ने पनि छैन। भोलि अब युवाहरू शक्तिमा आए र अन्तर्राष्ट्रिय असल अभ्यासलाई राम्रोसित युज गरे भने देशलाई लाभ प्राप्त हुन्छ। त्यसैले भित्राएको असल अभ्यासलाई क्षणिक रूपमा अलिकति केही विसङ्गति आयो भन्दैमा फाल्नु हुँदैन, यसलाई निरन्तरता दिनुपर्छ र यसलाई पब्लिक स्क्रुटिनीमा राख्नुपर्ने पनि हुन्छ र जनताबाट आउने दबाबबाट सरकारले सिक्ने र भोलि गएर हाम्रा मान्छे होइन कि राम्रा मान्छे चुन्ने, सिलेक्ट गर्ने, खोजी गर्ने एउटा फोरमको रूपमा जुन गठन गरिएको यसलाई निरन्तरता दिँदा भोलि काम लाग्छ। फेरि भित्र्याउन, कानुनी रूपमा भित्र्याउन समय लाग्ने भएको हुनाले यसले अलिकति विसङ्गति भित्रायो भन्दैमा फालिहाल्नु पर्ने हुँदैन, अलि यसलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। यसमा केही कमी कमजोरी छन्, स्वायत्तता दिएको छैन भने दिने हिसाब किताबले अझै परिमार्जन गरेर अझै सुधार गरेर यस प्रकारको सर्च कमिटीको जुन व्यवस्था छ त्यसलाई निरन्तरता दिनुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ सर, केही चिज मैले सोध्न छुटाएको तपाईँलाई लागेको यो गभर्नरकै सन्दर्भमा छन् भने सरले राखिदिनु भयो हुन्छ।
अहिले अब नेपाल अलिकति एउटा चुनौतीपूर्ण घडीमा छ जस्तो लाग्छ, दुईटा कारणले। एउटा, नेपाल दोस्रो पटक ग्रे लिस्टमा पर्यो। सन् 2008देखि सन् 2014सम्म पहिलो पटक नेपाल ग्रे लिस्टमा परेको थियो। 6 वर्ष लाग्यो नेपाललाई त्यो ग्रे लिस्टबाट बाहिर आउन। र सन् 2012मा नेपाल झन्डै झन्डै ब्ल्याक लिस्टेड भइसकेको थियो, कालो सूचीमा परिसकेको थियो, अन्तर्राष्ट्रिय मुद्रा कोषले नबचाएको भए। त्यसैले अन्तर्राष्ट्रिय मुद्रा कोषसित राष्ट्र ब्याङ्कको अत्यन्त राम्रो सम्बन्ध भएको कारण, उसले प्रतिबद्धता जनाएको कारणले गर्दा एफएटिएफले ब्ल्याक लिस्टेड गरेन, कालो सूचीमा राखेन। र त्यस प्रकारको बाह्य क्षेत्रलाई परिचालन गर्न सक्ने क्षमता राख्ने गभर्नरको आवश्यकताको कुरा गर्दा त्यो उदाहरण म सम्झिने गर्छु। र अहिले दोस्रो पटक फेरि नेपाल जुन ग्रे लिस्टमा पर्यो, यो सुखद अवस्था पक्कै पनि होइन। नेपाली अर्थतन्त्रलाई राम्रो यसले गर्दैन। केही वैदेशिक लगानी होस्, केही वैदेशिक सहयोग होस्, केही अन्तर्राष्ट्रिय व्यापार होस्, कि लाखौँ लाख नेपालीले विदेशमा काम गरेर पठाउने जुन रेमिट्यान्स होस्, यसको लागतको सन्दर्भमा होस् कि अन्तर्राष्ट्रिय व्यापार होस्, त्यसमा सहजता नेपालले प्राप्त गर्दैन। के नेपाली गरिब जनताका छोराछोरीहरूले भनौँ न विदेशमा स्कलरसिप पाउने कुराहरू हो, चौतर्फी ढङ्गले प्रतिकूल असर नेपाललाई पर्ने हुन्छ। छिटोभन्दा छिटो ग्रे लिस्टबाट नेपाललाई बाहिर ल्याउनको लागि राष्ट्र ब्याङ्कको प्रमुख भूमिका रहन्छ नै। अहिले दोस्रो पटक नेपाल ग्रे लिस्टमा पर्नुका थुप्रा कारणहरू छन्। त्यसमा दुईटा प्रमुख कारणहरू हामी अहिले यो कार्ययोजनाको सन्दर्भमा त्यो सङ्केतहरूको रूपमा लिँदा देख्न पाउँछौँ। एउटा कुरा भनौँ न ब्याङ्क तथा वित्तीय संस्थाको जोखिमको आधारमा निरीक्षण सुपर्वेक्षण भएन भन्ने कुराहरू छ। त्यसैले एउटा बलियो गभर्नर चाहिन्छ भन्ने कुराहरू यसले पनि देखाउँछ। दोस्रो कुरा, अन्तर्राष्ट्रिय मुद्रा कोषसित राम्रो सम्बन्ध कायम गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय मुद्रा कोषसित राम्रो सम्बन्ध नेपालको छ, अहिले ECF कार्यक्रममा नेपाल गएको छ, तर सुचारू ढङ्गले अगाडि बढाइदिएको भए IMFले कान थाप्थ्यो, प्रतिबद्धता जनाउँथ्यो र सम्भवतः नेपाल दोस्रो पटक कालो सूचीमा पर्दैन थियो। त्यस प्रकारको चेत हैन, राइज टु the occasion भन्छ नि, कठिन अवस्थामा राइज हुन सक्ने, उठ्न सक्ने व्यक्ति गभर्नर मुलुकलाई चाहिन्छ। त्यसैले यी कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। दोस्रो, नेपाल एक वर्षभित्र सन् 2026मा एलडिसीबाट अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ। अब 7-8 महिना बाँकी छ र यी दुईटा जुन हाम्रा माइलस्टोन छन्, ग्रे लिस्टबाट आउट हुने र स्तरोन्नतिका कुराहरूलाई सफलतापूर्वक दिगो रूपमा अगाडि बढाउनको लागि पनि यति ठुलो वित्तीय क्षेत्रलाई हाँक्ने एउटा गभर्नरको जुन नियुक्ति छ, यसलाई पृष्ठभूमिमा राखेर नीति निर्माताहरूले निर्णय लिनुपर्छ भन्ने कुराहरू म दोहोऱ्याउन चाहन्छु। यो कुराहरूलाई प्रमुखता दिनुपर्छ भन्ने कुराहरूलाई जोडका साथ तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।